आज ५ जनवरी हो। ख्रिस्टाब्द १९४३ सालमा आजकै दिन एकजना महान वनस्पतिविज्ञ साथै अन्वेषकको निधन भएको थियो। तिनको नाउँ हो जर्ज। तपाईँ तिनको फोटो हेर्न सक्नुहुन्छ यहाँ। यिनी हुन् जर्ज। उन्नाइसौँ शताब्दीमा अमेरिकामा जन्मेका थिए जर्ज। दासको रूपमा तिनको जन्म भएको थियो। तिनको पुरा नाउँ भने जर्ज वासिङ्टन कार्भर हो। तिनी शिशु अवस्थामा छँदा नै तिनी र तिनकी आमा अपहरणमा परे। केही समय बितेपछि जर्जको कोही एकजना नातेदारले तिनलाई लिएर आयो, तर आमा भने सधैँको लागि कतै गायब भई। परिणाम स्वरूप जर्जको बुबा को थियो आजको दिनसम्म थाहा छैन। जुन दम्पतिले तिनलाई हुर्काए त्यही दम्पतिको घरमा तिनी प्रकृति प्रेमीको रूपमा हुर्कँदै गए। जसले बाइबलमा उल्लेखित सृष्टि सम्बन्धी खण्डहरूलाई निकै गम्भीरतापूर्वक लिए। पछि तिनी विश्वकै विख्यात वैज्ञानिक बन्न पुगे। तिनी वनस्पतिविज्ञ, शिक्षक र अन्वेषक बने। तिनी एक महानतम अश्वेत वैज्ञानिक बने। तिनले बदामका ३०० र गुलियो गोलभेडाका ११८ भन्दा बेसी बेग्लाबेग्लै उत्पादनको विकास गरे। तर जर्ज महान वैज्ञानिक मात्रै थिएनन्, तिनी महान ख्रिस्टियन पनि थिए। जर्ज इमानदार र विनम्र ख्रिस्टियन थिए। बाइबलको परमेश्वरमाथिको विश्वासबारे खुलेर बोल्न तिनी कहिले हिचकिचाएनन्। तिनले आफ्नो सम्पूर्ण सफलताको श्रेय परमेश्वरलाई नै दिन्थे। एकपटक अमेरिकी संसदको समितिमा तिनलाई बदामबारे तिनका परीक्षणहरूको व्याख्या गर्न अनुरोध गरिएको थियो। तिनलाई यसरी सोधियो, यी सबै कुराहरू तपाईँले कसरी सिक्नुभयो? तिनको जवाब थियो, एउटा प्राचीन किताबबाट। सभाध्यक्षले पुनः सोध्यो, कुन पुस्तक हो? तिनले जवाब फर्काए, बाइबल। यो हो पवित्र बाइबल।